Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। हरेक दिन हामी करेन्ट अफेयर्स ल्याउने गरेका छौँ। करेन्ट अफेयर्स ल्याउने एकमात्र च्यानल रहेको छ स्मार्ट जीके। र योभन्दा अगाडिको करेन्ट अफेयर्स मनोहर सरले ल्याउने गर्नुहुन्थ्यो, तर आज चाहिँ उहाँको कार्यव्यस्तताका कारण उहाँले भ्याउनु भएन, त्यही भएर मैले नै लिएर उपस्थित भएको छु। आज 2075 साल 26 गते कार्तिक 26 गते विभिन्न पत्र पत्रिकाहरूमा छापिएका करेन्ट अफेयर्सका विषयवस्तुहरू आज समावेश गरेको छु मैले, जसमा पहिलो रहेको छ यो वर्ष 2075 कार्तिक 25 गते कतिौँ फाल्गुनन्द जयन्ती मनाइयो। यो वर्ष 2075 कार्तिक 25 गते 134औँ फाल्गुनन्द जयन्ती मनाइयो। हुन त यसको विषयवस्तु लिएर मनोहर सरले ल्याइसक्नु भएको थियो, तर आज पनि पत्रिकामा छापिएकोले मैले आज पनि लिएर उपस्थित भएको छु। त्यस्तै फाल्गुनन्द जयन्तीको अवसरमा फिदिममा उनको 12.5 अर्थात् 12.5 फिट अग्लो शालिगको अनावरण पनि गरिएको थियो। त्यस्तै महागुरु फाल्गुनन्दको जन्म विक्रम सम्वत 1942 कार्तिक 25 गते इलामको माङसेबुङ गाउँपालिका 2 मा पर्ने चुक्चिनाम्बामा भएको थियो। उनको मृत्यु भने विक्रम सम्वत 2005 चैत्र 22 गते पाँचथरको इम्बुङमा भएको थियो। नेपाल सरकारले महागुरु फाल्गुनन्दलाई विक्रम सम्वत 2066 मङ्सिर 16 गते राष्ट्रिय विभूति घोषणा गरेको थियो। राष्ट्रिय विभूति घोषित हुने उनी चाहिँ 16औं व्यक्ति हुन्। हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अन्त्यमा चाहिँ मैले दुईवटा प्रश्नहरू राखेको छु, त्यसको उत्तर चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गरेर उत्तर दिनुहोला। हामीलाई फेसबुक पेज, इन्स्टाग्राम, ट्विटरमा लाइक, फलो, मेसेजहरू पठाउन सक्नुहुन्छ। स्मार्ट जीके फर you नामले हामी अभाइलेबल छौँ। त्यस्तै मनोहर सरलाई मनोहर झा 4 नामले फेसबुक पेजमा तपाईँहरूले लाइक, फलो, मेसेजहरू पठाउन सक्नुहुनेछ। त्यस्तै आजको दोस्रो प्रश्न रहेको छ, ट्रेकिङ क्षेत्रमा काम गर्ने तालिम प्राप्त भरिया पोर्टर गाइडलाई कहिलेदेखि लाइसेन्स वितरण गर्न थालिएको हो? ट्रेकिङ क्षेत्रमा काम गर्ने तालिम प्राप्त भरिया पोर्टर गाइडलाई चाहिँ विक्रम सम्वत 2075 कार्तिक 18 गतेबाट नै लाइसेन्स वितरण गर्न थालिएको हो। सरकारले चाहिँ योभन्दा अगाडि भरियाहरू अर्थात् पोर्टर गाइडलाई चाहिँ लाइसेन्स लिन नपर्ने व्यवस्था रहेको थियो, तर असोज 18 गतेको निर्णयले चाहिँ भरिया वा पोर्टर गाइडहरूले चाहिँ लाइसेन्स लिनुपर्ने भनेर गरेको थियो। त्यही अनुसार विक्रम सम्वत 2075 कार्तिक 18 गतेबाट चाहिँ लाइसेन्स वितरण गर्न थालिएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, फिना वर्ल्ड कप कहिले र कहाँ हुन लागेको छ? यो फिना वर्ल्ड कप चाहिँ सिङ्गापुरमा हुन लागेको छ 2018 नोभेम्बर 15 देखि नोभेम्बर 17 तारिकसम्म। यो फिना वर्ल्ड कप चाहिँ महिला स्विमिङ प्रतियोगिता रहेको छ। नेपालको तर्फबाट 3 जना खेलाडी समावेश हुन लागेका छन्। ती हुन् डुवाना लामा, उपास्ती महर्जन र साइदा हमजा शाह। उहाँहरूले चाहिँ नेपालको प्रतिनिधित्व गरेर प्रतियोगितामा भाग लिनेछन्। त्यस्तै डुवाना र उपास्तीले चाहिँ 50 मिटर फ्रीस्टाइल, 50 र 100 मिटरको बेस्टस्ट्रोकमा प्रतिस्पर्धा गर्नेछन् भने साइदाले चाहिँ 50 मिटर फ्रीस्टाइल, 50 र 100 मिटर बेस्टस्ट्रोक तथा 50 र 100 मिटर बटरफ्लाईमा समेत प्रतिस्पर्धा गर्नेछन्। त्यस्तै अर्को प्रश्न रहेको छ, यस वर्षको राष्ट्रिय पुरुष क्लब लिग भलिबल प्रतियोगिता कहाँ र कहिले आयोजना हुन लागेको छ? यस वर्षको राष्ट्रिय पुरुष क्लब लिग भलिबल प्रतियोगिता पोखरामा पुस 1 देखि पुस 7 गतेसम्म हुन लागेको छ। यो प्रतियोगिताको आयोजक चाहिँ नेपाल भलिबल सङ्घ हो। यसमा चाहिँ 8 टिमको सहभागिता रहनेछ भनेर बताएको छ न्युज पेपरमा। 8 टिममा चाहिँ नयाँ बजार सामाजिक युथ क्लब, त्यस्तै हेल्प नेपाल स्पोर्ट्स क्लब, Nepal police club, APF, Tribhuvan army club, Manimukunda volleyball club Butwal, Jawalakhel volleyball प्रशिक्षण केन्द्र र ढोरपाटन प्रशिक्षण केन्द्र गरी 8वटा टिमको चाहिँ सहभागिता रहनेछ यस वर्षको राष्ट्रिय पुरुष क्लब लिग भलिबल प्रतियोगितामा। त्यस्तै यो प्रतियोगिताको विजयी टिमलाई चाहिँ रु 2 लाख, त्यस्तै उपविजेतालाई रु 1 लाख, तेस्रो हुनेलाई रु 50,000 र चौथो हुनेलाई चाहिँ रु 25,000 रुपियाँ प्रदान गरिनेछ। त्यस्तै प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई चाहिँ रु 25,000 र विधागत उत्कृष्ट हुने खेलाडीलाई चाहिँ 5-5 हजार रुपियाँ प्रदान गरिनेछ। त्यस्तै अर्को प्रश्न रहेको छ, कविता सङ्ग्रह भाव सरोवरका लेखक को हुन्? कविता सङ्ग्रह भाव सरोवरका लेखिका वा भनौँ कवयित्री कल्पना काफ्ले हुन्। उनको यो कविता सङ्ग्रहमा चाहिँ 33वटा कविता समावेश गरिएका छन्। उनको यो कविता सङ्ग्रह चाहिँ 2075 साल कार्तिक महिना 25 गते सार्वजनिक गरिएको थियो। पूर्वाञ्चल साहित्य प्रतिष्ठान विराटनगरको आयोजनामा राजधानीको दिल्ली रमन पुस्तकालयमा भएको यो कार्यक्रममा चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति डाक्टर विष्णु विभु घिमिरे, त्यस्तै doctor Khagendra Prasad Luitel, doctor Ramprasad Gewali, doctor Koshraj Neupane, त्यस्तै डाक्टर प्रभा भट्टराई, भुवन हरि सिग्देल, डाक्टर भागवत आचार्य र विवश पोखरेलले चाहिँ सार्वजनिक गरेका थिए यस कविता सङ्ग्रहलाई। त्यस्तै अर्को प्रश्न रहेको छ, नियात्रा सङ्ग्रह युरोप डायरीका सर्जक को हुन्? नियात्रा सङ्ग्रह युरोप डायरीका सर्जक गायक तथा साहित्यकार नरबहादुर विशी हुन्। यसको चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापा, त्यस्तै राष्ट्रिय सभाका सदस्य साहित्यकार दीनानाथ शर्मा, साहित्यकार तथा समालोचक हरिहर खनाल, त्यस्तै पुष्पराज पौडेल, हिमाल शर्मा लगायतका व्यक्तित्वहरूले चाहिँ यस डायरी अथवा युरोप डायरी वा भनौँ नियात्रा सङ्ग्रहको चाहिँ लोकार्पण गरेका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, यस वर्ष 2075 को चक्रपाणी स्मृति पुरस्कार कसलाई प्रदान गरियो? यस वर्ष 2075 को चक्रपाणी स्मृति पुरस्कार साहित्यकार तथा प्रसिद्ध प्राकृतिक चिकित्सक हरिप्रसाद पोखरेल मानसाग्नीलाई प्रदान गरियो। यो पुरस्कार साहित्यकार चक्रपाणी चालिसेको 135औं जन्म जयन्तीको अवसर पारेर कार्तिक 25 गते वितरण गरिएको। पुरस्कार राशि चाहिँ रु 10,000 रहेको छ। चक्रपाणी चालिसे स्मृति पुरस्कारको पुरस्कार राशि रु 10,000। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालका कुन दुई धार्मिक स्थलहरू वर्ल्ड बुक रेकर्ड्समा सूचीकृत भएका छन्? नेपालका दुई धार्मिक स्थलहरू पशुपतिनाथ र लुम्बिनी चाहिँ वर्ल्ड बुक रेकर्ड्समा सूचीकृत भएका छन्। त्यस्तै परम्परागत कला र शिल्पीको द्वारिका होटललाई चाहिँ वर्ल्ड स्ट्यान्डर्डाइजेसन र ब्याङ्किङ क्षेत्रमा उल्लेखनीय योगदान गरे बापत हिमालयन ब्याङ्कका अध्यक्ष मनोज बहादुर श्रेष्ठलाई चाहिँ नेसनल एक्सेलेन्सी अवार्ड प्रदान गरिएको थियो। त्यस्तै अन्तिम प्रश्न रहेको छ, आजको अन्तिम प्रश्न रहेको छ, मिस वर्ल्ड 2018 कहाँ र कहिले हुन लागेको छ? मिस वर्ल्ड 2018 चीनको सान्यामा 2018 डिसेम्बर 8 तारिकका दिन हुन लागेको छ। यी भए आजका समसामयिक विषयवस्तुहरू र तपाईहरूको लागि आज दुईवटा प्रश्नहरू लिएर आएको छु, जसको उत्तर चाहिँ कमेन्ट बक्समा तपाईहरूले दिन सक्नुहुन्छ। पहिलो प्रश्न रहेको छ, मिस वर्ल्ड 2018मा नेपालको प्रतिनिधित्व गर्ने युवती को हुन्? र दोस्रो प्रश्न रहेको छ, सामा चखेवा पर्व खास गरी कुन जातिले मनाउने गर्दछन्? यी दुई प्रश्नहरूको उत्तर चाहिँ कमेन्ट बक्समा लेखेर कमेन्ट गर्नुहोला। हाम्रो भिडियोहरू मन परेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला, कमेन्ट, सजेसन, सेयर पनि गर्दै गर्नुहोला। हामीलाई फेसबुक पेज, इन्स्टाग्राम, ट्विटरमा चाहिँ स्मार्ट जिके फर you नामले हामी अभाइलेबल छौँ। त्यहाँ गएर तपाईँहरूले लाइक, फलो, मेसेजहरू पठाउन सक्नुहुन्छ। मनोहर सरलाई मनोहर झा 4 नामक फेसबुक पेजमा तपाईँहरूले लाइक, फलो, मेसेजहरू पठाउन सक्नुहुन्छ। हाम्रो भिडियोहरू हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।